नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा नेकपा एमाले भित्रको राजनीतिका बारेमा चर्चा गर्दैछौँ। खास गरी पछिल्लो समयमा नेकपा एमालेको नेतृत्वमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, जो पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ पार्टीकै, उहाँ सक्रिय हुने र नेतृत्वमा आउने भनिसकेपछि पार्टीभित्र निकै बहस पनि चलेको छ। केही नेताहरू विद्यादेवी भण्डारीलाई पार्टीभित्र नेतृत्वमा ल्याउनु हुँदैन, पार्टीमा सक्रिय बनाउनु हुँदैन भनेर निकै लाग्नु भएको छ। लाग्ने मात्र होइन, छेक्नका लागि प्रयत्न गर्नुभएको छ भनिन्छ। तर विद्यादेवी भण्डारीलाई पार्टीमा विकल्पको रूपमा अब नेतृत्व पनि चेन्ज गर्नुपर्छ र नेतृत्वमा चेन्ज गरेर जानका लागि जनताले पनि अपेक्षा गरेका छन् भन्ने आधारमा धेरै नेता कार्यकर्ताले उहाँको प्रवेश, पार्टीमा सक्रियता आवश्यक पनि ठानेका छन्। जसले राष्ट्रिय सभागृहमा राजनीतिमा म अब सक्रिय भएँ भनेर उहाँ आइरहँदाखेरि त्यहाँको उपस्थितिले पनि एउटा सङ्केत गर्दछ उहाँ पार्टीको नेतृत्वमा आउनुपर्छ भन्ने खालको। तर पार्टीभित्रै अझै त्यसमा बहस चलिरहेको छ। पछिल्लो समय हेर्दाखेरि त्यही बहसका बिचमा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच लामो भेटवार्ता छलफल पनि भएको छ र त्यो छलफलमा विद्यादेवी भण्डारीले म अब राजनीतिमा आइसकेँ, म ब्याक हुन सक्दिनँ भनेर प्रष्ट रूपमा भन्नुभएपछि केही नेताहरूमा अब उहाँलाई छेक्न सकिँदैन भन्ने पनि परेको छ। आज तिनै विषयमा केन्द्रित भएर हामी छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य, अखिलको केन्द्रीय अध्यक्ष भइसक्नुभएका पूर्व मन्त्री, पूर्व सांसद, झन्डै 38 सालदेखि राजनीतिमा सक्रिय रूपमा लाग्नुभएका अरुण नेपाल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ हालचाल?
ठिक छ।
ठिक छ।
हो।
अनि नेकपा एमाले भित्र गर्मा गर्मी बहस छलफल भइरहेको छ। पोलिट ब्युरो बैठकमा त निकै चर्काचर्की पनि भयो। खास गरी यो विद्या भण्डारी नेतृत्वमा अथवा सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुन्न भन्ने विषयमा स्थायी कमिटी सचिवालय बैठक पनि भयो र पार्टीमा अहिले बहस छलफल जारी छ र चलि पनि रहेको छ, भइरहेको छ र के हुँदैछ?
हो। ठिक भन्नुभयो। सचिवालयको बैठक बस्यो केही दिन अगाडि र त्यहाँ पनि विभिन्न विषयहरूमा गम्भीरतापूर्वक छलफल भयो र त्यसको केही समयपछि पार्टीको पोलिट ब्युरोको बैठक बस्यो र पोलिट ब्युरोको बैठकमा पनि विभिन्न विषयमा राम्रोसँग छलफल भयो। एउटा के बुझ्नुपर्छ भने नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। हामी जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा मान्छौँ। त्यसले दुईटा कुरा गर्छ मूलत, अरू पनि यसका धेरै कुराहरू छन्। लोकतन्त्रको बारेमा समाज पनि लोकतान्त्रिक हुनुपर्छ है। कम्युनिस्ट पार्टीले चाहिँ लोकतन्त्र भनेको कुनै रणनीतिको निमित्त कुनै यसलाई उपयोग गर्ने विषय होइन, यो सिद्धान्तको विषय हो भनेर ठान्छ। र सँगसँगै यदि हामीले समाजको लोकतान्त्रिकरण गर्ने हो भने सबभन्दा पहिला त आफै लोकतान्त्रिक हुनुपर्छ भनेर मान्छ। र हामीले लोकतान्त्रिक अभ्यास गऱ्यौँ,
व्यक्ति लोकतान्त्रिकरण हुनु पर्यो र पार्टी पनि लोकतान्त्रिक हुनु पर्यो।
पर्यो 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 एकदम।
तर अहिले पार्टी र व्यक्ति लोकतान्त्रिक भएन भन्ने पनि त आरोप छ नि पार्टीभित्रैबाट।
अब कस्तो हुनसक्छ भने कतिपय बेलामा अलिकति लोकतन्त्र अलि ओझेलमा परेको हो कि जस्तो देखिन सक्छ, त्यस्तो हुनसक्छ कुनै घटनामा। तर आम रूपले भन्दा के हो भने लोकतन्त्र त हाम्रो सिद्धान्त हो नि। अहिले पनि भर्खरै चर्चा गर्नुभयो नि, एमालेको पोलिट ब्युरोको बैठकमा गरमागरम बहस भएको छ भनेर भन्नुभयो। केन्द्रीय कमिटीको बैठक चलिरहेछ, त्यहाँ पनि गरमागरम बहस हुन्छ। त्यो गरमागरम बहस भनेकै त्यो लोकतान्त्रिक अभ्यास हो नि, होइन? लोकतान्त्रिक अभ्यास हो। त्यसले गर्दाखेरि एमालेमा कसैले चाहेर पनि त्यो लोकतान्त्रिक अभ्यास कमजोर हुँदैन। यो लामो समयदेखि हामीले एउटा संस्कृति रूपमा स्थापित गरिसकेका छौँ। त्यसो भएको हुनाले यो स्थापित मतलब हाम्रो एउटा अभ्यास हो, यो कमजोर हुँदै हुँदैन।
कमजोर हुन खोजेको थियो?
मैले भने नि, कुनै घटना विशेषमा अथवा कुनै सन्दर्भमा त्यस्तो भएको पनि होला, होइन, अपवाद होला त्यो, तर आम रूपले भन्दाखेरि एमाले लोकतन्त्रलाई आफ्नो जीवनमा राम्रोसँग अभ्यास गरेको छ र गर्छ, आगामी दिनमा पनि गर्छ।
नेकपा एमालेको नेतृत्व अब परिवर्तन गर्नुपर्छ र त्यसका लागि विद्या भण्डारीलाई ल्याउनुपर्छ भन्ने ठुलो पङ्क्ति देखा परेको छ। हामीले राष्ट्रिय सभागृहदेखि लिएर उहाँले देशभरि राखेका मत र कार्यकर्ता नेताहरूले दिएका विचारले गर्दा अब विद्या भण्डारी पार्टीमा सक्रिय हुने र नेतृत्व लिने गरी जानुभयो र पार्टी अध्यक्ष केपी ओली समक्ष उहाँले प्रष्ट रूपमा त्यो सङ्केत पनि गर्नुभयो भन्ने आएको छ। त्यति हुँदाहुँदै पनि उहाँलाई छेक्न खोज्या किन?
अब यसलाई दुई तिनवटा विषयहरू यसमा जोडिएको छ। एउटा कुरा पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूले म अब राजनीतिमा सक्रिय हुन्छु भनेर सार्वजनिक घोषणा गर्नुभएको छ र उहाँले पार्टीको सदस्यता नवीकरण गर्नुभएको छ। त्यो यो वर्ष मात्रै होइन, अघिल्लो वर्ष नै नवीकरण गर्नुभएको छ र यो वर्ष पनि नवीकरण गर्नुभएको छ। र मैले राजनीति गर्दाखेरि एमालेमा गर्ने भनेर उहाँले घोषणा गर्नुभएको छ। उहाँ राष्ट्रपति हुनुभन्दा अगाडि एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, होइन, र उहाँ अब राजनीतिमा आएँ भनेर भन्नुभएको छ। राष्ट्रपतिले पाउने राज्यले उपलब्ध गराएका सुविधाहरूको बारेमा पनि गृह मन्त्रालयमा पत्र लेखेर मैले छोडेँ, अब म क्रियाशील हुन्छु भनेर भन्नुभएको छ। उहाँलाई राजनीतिमा आउनको निमित्त देशको कुनै कानुनले पनि रोक्दैन, देशको संविधानले पनि रोक्दैन, पार्टीको विधानले पनि रोक्दैन। र चाहिँ यदि कसैलाई के अरे राजनीतिमा क्रियाशील हुने इच्छा छ, उमेर छ, अवस्था छ भने यो व्यक्तिको नैसर्गिक अधिकार हो, नैसर्गिक अधिकार, संवैधानिक अधिकार हो, त्यहाँबाट कसैले पनि छेक्न मिल्दैन, होइन। राष्ट्रपति भने त नागरिक पनि त हो नि, अनि नागरिक अधिकारबाट चाहिँ राष्ट्रपतिलाई रोक्न मिल्छ?
होइन,
म आउँदैछु, यो सबै कुरो भइसकेको छ।
यहाँले भन्नुभयो, हजुर हजुर,
अब अहिले चाहिँ अहिले भर्खरै अब नेतृत्व गर्ने अथवा कुन पार्टीको कुन पोजिसनमा बसेर काम गर्ने भन्ने कुरा अहिले सुरुवात भइसकेको छैन। अहिले हामी विधान महाधिवेशनमा छौँ। विधान महाधिवेशनमा मूलत नीति र विधिको बारेमा, विधानको बारेमा छलफल हुन्छ, हामी त्यसमा केन्द्रित हुन्छौँ। र जब विधान महाधिवेशन सकिन्छ त्यसको निश्चित समयपछि राष्ट्रिय महाधिवेशन हुन्छ, जहाँ हामीले नेतृत्व चयन गर्छौँ, हाम्रो कमिटी बन्छ, होइन, पदाधिकारीहरू बन्छन्, केन्द्रीय कमिटी बन्छ। हो त्यतिखेर चाहिँ जब यो विषय ओपन हुन्छ त्यतिखेर यी कुराहरूको बारेमा हामीले डिटेलमा छलफल गर्न सक्छौँ। अहिले हामी विधानकै सवालमा केन्द्रित छौँ र अहिलेको विषय भनेको के हो भने सदस्यताको बारेमा, पूर्व राष्ट्रपतिज्यूको सदस्यता हो कि होइन भन्ने बारेमा बाहिर चर्चा भइरहेको छ र यो महासचिवले पनि भन्नुभएको छ, यो सङ्गठन विभागले पनि भनेको छ, उहाँको सदस्यता अघिल्लो वर्षै रिन्यू भएको छ, अहिले पनि रिन्यू भएको छ र उहाँ एमालेको सदस्य हो।
त्यही त रिन्यू भएको विषय पोलिट ब्युरो बैठकले पछि गरौँला, के गरौँला के गरौँला के भन्या त फेरि?
अब त्यो साथीहरूले किन यसो गर्नुभयो त्यो उहाँहरूले जान्ने कुरा, तर जुन कुरो गरिसकिएको छ, जुन तपाईँ रेकर्डमा उल्लेख भइसकेको छ, त्यो कुराको बारेमा त विवाद गर्न पनि कुनै विषय नै होइन, यो गर्नै हुँदैन।
त्यही त सङ्गठन विभागले नवीकरण गर्यो। नवीकरण स्वाभाविक रूपमा सुभाष नेमाङ पनि त्यसरी भएको थियो, शिवमाया तुम्बाम्फेको पनि त्यसरी भएको थियो, त्यही रूपमा नवीकरण सङ्गठन विभागले गर्यो।
हो हो हो।
तर नेतृत्वले सङ्गठन विभागसँग एक खालको मौखिक स्पष्टीकरण पनि सोध्यो, किन गर्या भनेर। सङ्गठन विभागका प्रमुख काशीनाथ अधिकारीले होइन मैले त प्रक्रियामा गरेर गएको, मिस्टेक भएको रहेछ भने सरी भन्नुपर्ने अवस्था बन्यो अरे भन्ने पनि सुनियो। यो सदस्यता नवीकरणको कुरो भन्दा पनि सदस्यता नवीकरण रोकेर अर्थात् भोलि तिमी नेतृत्वमा आउन अहिले बेला भएको छैन भन्न खोजेको हो कि आशय चाहिँ त्यो मान्छेले बुझ्दा बाहिरबाट त्यसरी बुझ्छन्।
अब साथीहरूको मनभित्र के छ त्यो त मैले भन्न सक्दिनँ, होइन। व्यक्ति व्यक्तिको मनमा भएको कुराको बारेमा उहाँहरू जो जो साथीहरू संलग्न हुनुहुन्छ उहाँहरूले भन्नुपर्छ। तर यदि पूर्व राष्ट्रपतिलाई सदस्य हुन हुँदैन, पूर्व राष्ट्रपति भएको चाहिने व्यक्ति राजनीतिमा आउन हुँदैन भनेर भन्ने हो भने अघिल्लो वर्ष रोक्नुपर्छ।
अघिल्लो वर्ष गर्ने, अनि अहिले पनि गर्ने, अनि त्यसपछि तपाईँको यो पछि किन भएको किन गरेको भन्ने प्रश्न नै यो औचित्यपूर्ण छैन। यसको औचित्य सकिसक्यो होइन, र यो रोकेर रोक्दा पनि रोकिँदैन, बुझ्नु भएन। यो कसैलाई लागेको हुनसक्ला होइन, पार्टीभित्र पार्टी हो, प्रतिस्पर्धाको कुरा हुन्छ होइन, अब नेतृत्वका विषयमा पनि कुरा हुनसक्छ भोलि भनेर अहिले चाहिँ नि यसो केही हुन्छ कि भन्ने खालको अभ्यास गरेको हुनसक्छ। मैले हुनसक्छ मात्रै भन्छु है, यहाँभन्दा बढी भन्दिनँ, तर त्यो सकिसक्यो, अब त्यो च्याप्टर क्लोज भइसक्यो, अब छेकिँदैन,
सकिसक्यो, अब छेकेर छेकिँदैन। अब बिद्या भण्डारी अगाडि बढिसक्नुभयो, त्यो बेला आएपछि कुन पदले नि के भन्ने कुरो त्यही समयमा हुन्छ।
त्यो भोलिको कुरा हो।
त्यो त उहाँ उपाध्यक्ष भइसक्नुभएको मान्छे फेरि उपाध्यक्ष हुने कुरो भएन। उहाँले अहिले उहाँको नजिकका नेताहरूले भनेअनुसार अबको अध्यक्ष उहाँ नै हो भनेर भन्नुभएको छ।
अब यो पार्टीभित्र छलफल पनि हुन्छ, छलफल पनि हुन्छ।
अहिले भन्ने बेला भएको छैन होला, छलफल पनि हुन्छ, तर त्यो स्वाभाविक प्रक्रियामा त अब नेतृत्व दुई कार्यकाल केपी ओली शर्माले गरिसक्नुभयो, 70 वर्षको उमेरको कुरा पनि छ, त्यो विधान संशोधन गरे पनि भोलि हुन अर्को मान्छे आउँदैन भन्ने कुरो त भएन। तर विधान संशोधनलाई जसरी राखेर 70 वर्ष उमेर हद हटाउने, त्यसपछि राष्ट्रपति के के दुई कार्यकाल ती लगायतका कुराहरू उठाउनु भनेको त तिमी नआऊ भन्न खोजे त होला नि। प्रष्ट रूपमा देख्दा त्यही त मान्छेले बाहिर अरू बाहिरकाले मात्र होइन कि स्वयं पार्टीभित्रका अधिकांश नेता कार्यकर्ताले त्यही बुझेका छन्।
के भयो भन्दा उहाँको सदस्यताको बारेमा जसरी कुराहरू आयो नि, यो बाहिर पनि आइसकेको छ, यसलाई मैले लुकाउनुपर्छ भन्ने मलाई लाग्दैन। यो गर्नु हुँदैन थियो, यसले आशंका बढायो होइन। किन यसो गरेको? अघिल्लो वर्ष चाहिँ यो बारेमा विवाद नहुने भएन नि, विवाद नवीकरण भयो, यस वर्ष पनि नवीकरण भयो र हामी मतलब महाधिवेशनको सङ्घारमा छौँ। अलि पछि त विधान महाधिवेशनपछि त्यसको करिब 6 महिना बिचमा हामीले राष्ट्रिय महाधिवेशन गर्नुपर्छ। हो, यो बेलामा जो यसको मतलब यसलाई विवादको विषय बनाइयो नि, यो विवादको विषय बनाइसकेपछि यहाँभित्र केही छ कि भनेर आशंका गर्ने होइन, मिडियाले गर्ने, अरू साथीहरूले गर्ने कुरा यसलाई अन्यथा मैले ठान्दिनँ। तर यो कुरा के हो भने अब यो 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 रोकिँदैन। अहिले तपाईँले भन्नुभयो नि, यो एउटा प्रवाह जस्तै हो होइन, प्रवाह जस्तै हो।
हजुर,
अब यसलाई चाहिँ नि मतलब कसैले पनि रोक्ने हिम्मत गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, यो रोक्दा पनि रोकिँदैन।
त्यही त पार्टी बैठकमा नै नेताहरूले तपाईँले यदि बिद्या भण्डारीलाई रोक्न खोज्नुभयो भने त्यो नदीलाई थुन्न खोजे जस्तो हो, एकैछिन थुन्नेला त्यसपछि त्यो झन् विस्फोट भएर फैलिएर जान्छ भनेर पनि भन्नुभयो अरे।
अब यो यस्तो हुन्छ, पार्टी भनेको त्यसमा गति हुन्छ क्या, गति हुन्छ। त्यो सिङ्गो पार्टीमा, कमिटीमा र नेतृत्वमा पनि गति हुन्छ। हामीले कहीँ पनि गतिलाई अवरुद्ध पार्न हुँदैन। गतिलाई अवरुद्ध पारियो भने बाटो त अर्को लिन्छ नि फेरि होइन। त्यसो भएको हुनाले यो हाम्रा सबै नेतृत्व नेताहरूले पनि बुझ्नु भएको छ, हामी सबैले बुझेका छौँ र यो गतिलाई अवरुद्ध पार्ने काम हुँदैन, गर्न सकिँदैन, गर्दाखेरि त्यसको परिणाम चाहिँ सकारात्मक आउँदैन
त्यसले बेग्लै रूप लिन्छ,
होइन। अब यसले त असन्तुष्टि सिर्जना गर्ला, गर्छ गर्छ गर्छ।
पार्टीलाई नै असर गर्छ।
पार्टीको जो मतलब जनसमर्थन, यसको लोकप्रियता, जुन लोकतान्त्रिक छवि छ होइन, हामीले जुन सिद्धान्तलाई चाहिँ अङ्गीकार गरेका छौँ त्यसमाथि प्रश्न गर्ने ठाउँ हुन्छ नि
जसरी कार्यकर्ता नेताहरूले अब विद्यालाई ल्याउनुपर्छ भनेर भनिरहेछन् नि, अब नेतृत्व उहाँले नै गर्ने हो महाधिवेशनपछि,
होइन। त्यो त मैले अघि पनि भने नि, यो भन्ने बेला भएको छैन, कुरा चाहिँ बेलामा हुनुपर्छ होइन त। जुन बेला आउँछ त्यतिखेर चाहिँ गऱ्यो भने त्यो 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 सन्दर्भ मिल्छ।
तर प्रक्रिया प्रारम्भ त अहिलेदेखि गर्ने हो नि।
अहिले चाहिँ मूलत के हो भन्दाखेरि विधान महाधिवेशनमा हामी केन्द्रित हुने हो होइन। विधान महाधिवेशन, विधानलाई हामीले राम्रो बनाउनु पर्यो, नीतिलाई राम्रो बनाउनु पर्यो होइन, ठिक नीति तय गर्नु पर्यो र त्यसपछि हामी पार्टीको चाहिँ केन्द्रीय कमिटीले राष्ट्रिय महाधिवेशन तोक्छ होइन। राष्ट्रिय महाधिवेशन जब तोक्छ त्यसपछि नेतृत्वको विषय पनि ओपन हुन्छ, नेतृत्वको विषय ओपन हुन्छ। हो, त्यो ओपन भएपछि फेरि यसै गरी मजासँग छलफल गरौँला नि। अहिले बेला भइसकेको छैन यो बारेमा।
अनि पदाधिकारी पनि कतिपय अब अहिले वरिष्ठ उपाध्यक्ष हुनुभएका ईश्वर पोखरेल हुनुहुन्छ, त्यसपछि त्यो हुन त पछि यस महाधिवेशनमा हुने कुरो, त्यस अहिले त यो तत्काल लागू हुने होइन। वरिष्ठ उपाध्यक्ष लगायतका जति पदहरू खारेज गर्ने भनेर प्रस्ताव गरिएको छ नि, त्यसको सङ्केत के हो? ईश्वर पोखरेलप्रति टार्गेट गरेको हो कि भन्ने पनि छ मान्छेलाई।
त्यो टार्गेट किन हुनु पुग्यो?
अब त्यसलाई टार्गेटै गरेको हो जस्तो त मलाई लाग्दैन। त्यहाँ के गरेको छ भने प्रस्तावित विधानमा, संशोधनको प्रस्तावमा वरिष्ठ उपाध्यक्षको सट्टा त्यसको वरीयता तोकेको छ, 1 2 3 भन्ने यस्तो खालको छ। कुरा एउटै हो होइन। अब पोलिट ब्युरोको बैठकमा त्यसो गर्नुभन्दा वरिष्ठ नै राख्दाखेरि उपयुक्त हुन्छ भन्ने तर्क पनि आएको छ होइन। अब केन्द्रीय कमिटीको बैठक चालु छ, केन्द्रीय कमिटीको बैठकमा पनि यो विषयमा छलफल चल्ला। अहिले त प्रस्ताव आएको नै हो, यो कुनै पास त भइसकेको छैन।
हजुर
यो मात्रै होइन, अरू पनि विषयहरू छन् होइन। ती विषयहरूमा केन्द्रीय कमिटीले पनि एउटा आफ्नो चाहिँ निष्कर्ष दिन्छ नै। दिइसकेपछि अब त्यसलाई आवश्यकता अनुसार, आवश्यकता महसुस हुँदाखेरि हाम्रा कमिटीहरूले आवश्यकता महसुस गरे भने त्यसलाई चाहिँ त्यही मतलब त्यसलाई संशोधन गरेर त्यसलाई फेरि परिमार्जन गरेर महाधिवेशनमा, विधान अधिवेशनमा पेश हुन्छ। त्यसो भएको हुनाले अझै केन्द्रीय कमिटी चलिरहेछ नि होइन, यसलाई सकिन दिउँ न।
हो, सकिन त त्यो
र अब के होइन भने अब एउटा कुरा त ईश्वर पोखरेल कामरेड चाहिँ नि वरिष्ठ उपाध्यक्ष भएको हुनाले होइन उहाँलाई नै टार्गेट गरेर यो गरेको हो कि भन्ने कुरा मलाई त्यस्तो लाग्दैन होइन, नम्बर 1। नम्बर 2, यो त आगामी अधिवेशनपछिको विधान हो नि, आगामी अधिवेशनपछि लागू हुने विधान हो।
हो,
अनि आगामी मतलब अधिवेशनमा चाहिँ अब को कुन पदमा हुन्छ भन्ने कुरो त अहिले भन्न सकिएन नि।
अहिले भन्न सकिन्न, तर मान्छेको बुझाइ त्यस्तो हुँदो रहेछ क्या। यो मेरो भनाइ बुझाइ त्यस्तो देखियो बाहिर।
त्यो अब यस्तो लाग्न सक्छ, किन भन्दा अब ईश्वर पोखरेललाई माइनस गर्नलाई यो गरेको हो कि भनेर लाग्न सक्छ। तर एउटा संस्थाले एकजना नेतालाई माइनस गर्ने गरी नीति बनाउनु पनि हुँदैन, हेर्नुहोस् होइन। कसैमाथि पनि अन्याय हुनु हुँदैन। हामी त न्यायको लागि लडेको पार्टी, अनि आफैभित्र चाहिँ न्याय स्थापित गर्न सकिएन, अन्याय गरियो भने अनि हामीले बनाउने समाज चाहिँ न्यायपूर्ण हुन्छ? हामीले ल साथी हो एमालेमा लाग्नुपर्छ, यसले न्याय गर्छ भनेर भन्न सक्छौँ?
त्यही त न्यायको लागि लड्नुभयो। यहाँ स्वयं म कलेज पढ्दा र पत्रकारिता प्रारम्भ गर्दा तपाईँ अनेरास्ववियुको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो।
हो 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 हो
हामीले आरआर कलेज पढ्दा तपाईँ त्यहाँ नेता भएर त्यहाँको कार्यक्रममा सहभागी हुन आउनुभएको मलाई जानकारी छ।
हो हो हो
प्रारम्भदेखि जसरी नेकपा एमाले, त्यतिखेरको नेकपा माले जसरी न्यायका लागि लड्दै आएको थियो, लोकतन्त्र थियो पार्टीभित्र, पछिल्लो समय पार्टीभित्र त्यस्तो खालको न्याय पनि भएन, लोकतन्त्र पनि भएन र त्यो समान ढङ्गले जहाँ जहाँ पद अथवा नियुक्ति लगायतका विषयमा नेता नेता नजिक आफन्त त्यस्तो खालको ढङ्गले पार्टी गयो भन्ने आलोचना स्वयं पार्टीभित्र पोलिट ब्युरो बैठकमा, स्थायी कमिटीको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा पनि त उठ्यो छ नि।
हो छ, हो त्यहाँ छ।
हो, किन त्यस्तो भएको त? न्यायको लागि लड्ने, लोकतन्त्रको लागि अगाडि बढेको पार्टीभित्र त्यो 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 ऐजहरू किन पला?
यो अब हामी न्यायको लागि नै लडेको हो है। हामी जब राजनीतिमा लाग्यौँ त्यतिखेर यो बहुदल आइहाल्छ भन्ने पनि लागेको थिएन, चुनाव हुन्छ भन्ने पनि लागेको थिएन। त्यहाँ साथीहरू चाहिँ चुनाव लड्छन्, सांसद हुन्छन्, मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन् भन्ने लागेको थिएन होइन। हामी त जनताको सत्ता आउँछ, त्यो सत्ता चाहिँ सत्ता जनताको पक्षमा हुन्छ, न्यायपूर्ण हुन्छ, सबैलाई त्यसले चाहिँ नि मतलब न्याय दिन्छ भनेर हामी त्यसरी लागेको। पछि हुँदै जाँदाखेरि चाहिँ अब कतिपय समस्याहरू देखिएका छन्। ठिक कुरा भन्नुभयो, अहिले हाम्रो राजनीतिमा राम्रा कुरा पनि छन्, सँगसँगै नराम्रा कुरा, विकृतिहरू पनि छ। कतिपय चाहिँ न्याय भएन नि, अन्याय भयो नि भन्ने खालका घटनाहरू पनि घटेको छ होइन। अब अहिले कस्तो भएको छ भने खास खास नेताहरूको मतलब नजिक रहने मान्छेहरूले बारम्बार अवसर पनि पाउने, एकपछि अर्को निरन्तर अवसर पाउने, केही साथीहरूले चाहिँ त्यो बिचमा ग्याप नभइकन, खाली नभइकन अवसर प्राप्त गर्ने, अनि अर्का थरी साथीहरू चाहिँ लुरु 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 लाग्नु भएको छ जिन्दगीभरि, पार्टी काम गर्नु भएको छ होइन, उहाँहरू चाहिँ वञ्चित हुनुपर्ने यस्तो स्थिति बनेको छ। नेताहरू पनि मान्छे हो होइन, मान्छे हो, मानवीय कमजोरी सबैमा हुन्छ र जो मान्छे हरेक दिन देखिन्छ होइन, बर्थडे हुन्छ, जसले केक लिएर आउँछ होइन, अरू खालको मतलब कुरा हुन्छ, एकदम अगाडि आउँछ, सारा कुरो गर्छ, अनि त्यो नजरमा परिरहेका मान्छेलाई चाहिँ यो चाहिँ मतलब यो चाहिँ एकदम क्रियाशील मान्छे रहेछ क्यारे भनेर तपाईँको के अरे चाहिँ पुरस्कृत गर्ने होइन। अहिले त सामाजिक सञ्जाल छ, त्यहाँ भूगोलमा कति काम गरेका छ छैन, जनतासँग कति काम गरेका छ छैन, अरू कुरो हामीले धेरै हेर्दैनौँ। सामाजिक सञ्जालमा उसले के भनिरहेछ, मेरो पक्षमा सामाजिक सञ्जालमा बोल्छ कि बोल्दैन, मेरो प्रशंसा गर्छ कि गर्दैन, मलाई राम्रो भन्छ कि भन्दैन, यो आधारमा मान्छेको मूल्याङ्कन गर्ने र त्यो अनुसार चाहिँ मतलब अवसर दिने हो। यो प्रवृत्ति पार्टीमा देखिएको छ र यो कुरालाई रोक्नुपर्छ। यसरी हुँदैन होइन। हाम्रो एउटा सिस्टम, मान्छेको मूल्याङ्कनको सिस्टम हुन्छ।
कतिपय हो नि, कतिपय नेताहरूले सामाजिक सञ्जालमै लेख्नु भएको छ, बैठकमा बोल्नुभयो पनि खुला रूपमा छलफल भएको छ। लोकतन्त्र त खुला रूपमा देखिन्छ नि, अहिले त्यस्तो त होइन। तर के मैले न्याय पाउन, मैले अवसर पाउन बा भनेर आउनुपर्ने त्यो हदसम्मको प्रश्न पनि हो उठे थालेको हो।
अब मैले त्यसरी त्यो एकजना मान्छे होइन बा भनेर हाम्रो पार्टी अध्यक्ष केपी ओलीलाई भन्नुभएको भन्दा मैले बुझिहालेँ। मैले एउटा मात्रै कुरा गरिनँ, पार्टीको केन्द्रीय कमिटीको अध्यक्षको कुरा मात्रै गरिनँ, हाम्रो सिङ्गो नेतृत्व, त्यहाँ त धेरै व्यक्तिहरू छन् नि होइन, नेतृत्वमा रहेका मान्छे, नेतृत्व पनि विभिन्न स्तरको हुन्छ, त्यो केन्द्रको हुन्छ, त्यो प्रदेशको हुन्छ, त्यो जिल्लाको हुन्छ होइन, त्यो जनसङ्गठनमा हुन्छ। यो सबैतिर यो खालको प्रवृत्ति चाहिँ नि देखिन्छ होइन, देखिन्छ। अब यसलाई हामीले रोक्न सकेनौँ भने त्यो इमान्दारितापूर्वक काम गर्ने इमान्दार मान्छे चाहिँ बिस्तारै किनारा लाग्ने स्थिति बन्छ होइन। अनि तपाईँको यस्तो काम गर्ने मान्छे चाहिँ बिस्तारै अगाडि आउने स्थिति बन्छ र यसले के गर्छ भने यसले लोकतन्त्रलाई घाटा लगाउँछ, यसले पार्टीलाई घाटा लगाउँछ, पार्टीको लोकप्रियतालाई घाटा लगाउँछ र समग्रतामा चाहिँ मतलब हामी सबैले क्षति बेहोर्नुपर्छ। हो, यस्ता कुरालाई करेक्सन गर्नुपर्छ। यो हुन सक्छ, हुन्छ यस्तो होइन, समाजमा राजनीतिमा हुन्छ, तर जब हुन्छ भनेर लागिसकेपछि त्यसलाई रोक्ने प्रयत्न गर्नुपर्छ र चाहँदाखेरि यसलाई रोक्न पनि सकिन्छ।
पदका हिसाबले भन्ने बेला भएको छैन। महाधिवेशनमा छलफल हुने हो। महाधिवेशन हुनुभन्दा केही समय अगाडिदेखि त्यसको खुला बहसको छलफल ओपन हुन्छ, त्यसपछि छलफल हुने कुरा एउटा पाटो छँदैछ। औपचारिक रूपमा त छ, तर अहिले अनौपचारिक रूपमा छलफलमा विषयमा त प्रवेश गरियो नि। के गरियो भन्दाखेरि अबको नेतृत्व बिद्या भण्डारी, 70 वर्ष उमेर हद र 2 कार्यकाल भन्ने कुरो जुन प्रस्ताव गएको छ त्यो चाहिँ फेरि केपी ओली शर्मा ओली अध्यक्ष हुनका लागि भनेर त्यो प्रस्ताव गयो भन्ने छ। यता नेतृत्व चाहिँ अब चेन्ज गर्नुपर्छ भन्ने कार्यकर्ता लेभलमा उठ्यो छ। अब हुने के?
अब पोलिट ब्युरोको बैठकले सचिवालयमा पनि छलफल भयो, सचिवालयको पनि सचिवालयको तर्फबाट प्रस्ताव आयो केन्द्रीय कमिटीमा, खास गरी विधान होइन संशोधनको प्रस्ताव आयो र त्यहाँ पनि छलफल चल्यो। अब त्यहाँ दुइटै कोणबाट विचारहरू प्रस्तुत भयो होइन। एउटा चाहिँ हामीले पार्टीलाई लोकतान्त्रिकरण गर्ने होइन, पार्टीको आन्तरिक जीवन लोकतान्त्रिकरण हुनुपर्छ भनेर यी व्यवस्था गऱ्यौँ र यो पार्टीको आन्तरिक जीवन लोकतान्त्रिक हुनुपर्छ भन्ने कुराको नेतृत्व वर्तमान अध्यक्ष कमरेड केपी ओलीले नै गर्नुभएको र त्योभित्र दुई कार्यकालको कुरा पनि थियो, त्योभित्र 70 वर्षको कुरा पनि थियो, त्योभित्र अरू विषयहरू पनि थिए।
हजुर,
पार्टीले त एउटा कार्यदलै बनाएको थियो, लोकतान्त्रिकरण कसरी गर्ने भन्ने कार्यदल बनाएको थियो। त्यो कार्यदलको चाहिँ प्रमुख चाहिँ कमरेड केपी ओली नै हुनुहुन्थ्यो र त्यो कार्यदलले यी सबै विषय राखेर पार्टीमा रिपोर्ट पेश गर्यो। त्यही रिपोर्टको आधारमा चाहिँ तपाईँको यी सबै कुराहरू भएका छन् भए होइन।
70 वर्ष कायम गर्नुपर्छ भन्ने पनि प्रस्ताव उहाँकै हो पहिला।
उहाँकै हो
त्यो त बहुपदमा जानुपर्छ भन्ने प्रस्ताव 60 सालमा पनि त उहाँकै हो नि।
भन्ने उहाँकै हो, उहाँकै हो। अब त्यो गरियो।
त्यतिखेरको बहुपदमा जाने प्रस्ताव र अहिले 70 वर्षको प्रस्ताव उहाँले राखेर फेरि 70 वर्ष यो हटाउँ भन्ने कुरा मेल त्यतिखेरको अहिलेको अलिक
अब म भन्दैछु यो हो। र त्यहाँ पोलिट ब्युरोको बैठकमा चाहिँ दुइटै कोणबाट छलफल भयो होइन। एउटा चाहिँ यो लोकतान्त्रिकरणको जुन हाम्रो प्रस्ताव छ त्यहाँभित्र यो बहुपद एउटा हो, 70 वर्ष अर्को हो होइन, त्यसपछि दुई कार्यकाल अर्को हो र अरू पनि विषयहरू छन् त्यसमा। यो लोकतान्त्रिकरणका यी अङ्गहरू भएको हुनाले होइन, पार्टीलाई चाहिँ पार्टीको नेतृत्व हस्तान्तरणलाई सहज र स्वाभाविक पार्नको निमित्त यी कुराहरू हुनुपर्छ, यसलाई कायम राख्नुपर्छ भन्ने कोणबाट पनि छलफल भयो। र होइन यो अहिलेको बदलिएको परिस्थितिमा चाहिँ यसलाई राख्नु पर्दैन, यसलाई हटाउनु उपयुक्त हुन्छ भन्ने कोणबाट पनि प्रस्तुत भयो। र त्यहाँ भएका छलफल, त्यहाँ जो छलफल भएको छ त्यो छलफललाई चाहिँ अब केन्द्रीय कमिटीको बैठकमा होइन फेरि छलफल हुन्छ। औपचारिक निकाय त यो हो नि, यहाँ छलफल हुन्छ र त्यतिले मात्रै पनि अझ टुङ्गिँदैन। यो विषय त विधान महाधिवेशनमा जान्छ नि, होइन? मानौँ न विधान महाधिवेशनले चाहिँ अर्को हुनुपर्छ भनेर भन्यो भने त मान्न पर्यो नि, त्यत्रो फोरमले भनेको। त्यसो भएको हुनाले यो छलफलको क्रममा छ, होइन? र चाहिँ यो हिजो हामीले फेरि यो एकैचोटि तुरुन्तै गरेको कुरा होइन, यसको त करिब करिब हामीले त 8-10 वर्ष चाहिँ छलफलै गऱ्यौँ, छलफल गऱ्यौँ। यसका बारेमा धेरै गोष्ठीहरू भएको छ, कार्यकर्ता भेलाहरू भएको छ, होइन? विभिन्न खालको सेमिनारहरू भएको छ, लेखहरू लेखिएका छन्, कार्यपत्रहरू लेखिएको छ, किताब प्रकाशित भएको छ, होइन? अनेक ठाउँमा भाषण गरिएको छ र तल तलसम्म यो कुरो लगिएको छ। कार्यकर्ता लेभलमा चाहिँ यो छलफल गरेर अबको अवस्थामा हामी लोकतान्त्रिक समाजमा छौँ। लोकतान्त्रिक समाजमा यदि हामी छौँ भने पार्टीलाई पनि अझ थप लोकतान्त्रिकरण गर्नको निमित्त यो गर्नुपर्छ भनेर हामीले ल्याएको हो नि, होइन? यसरी ल्याएको हो यो। त्यसो भएको हुनाले यो कुनै हतारमा चाहिँ यसो गरिहालौँ न भन्न गरेको कुरा त होइन हो। यो विषय चाहिँ गम्भीर छ भन्ने कुरा पनि पार्टीभित्र छ, होइन? यो छलफलको विषय छ। यसको चाहिँ नि फैसला, अन्तिम फैसला अब केन्द्रीय कमिटीमा एउटा छलफल हुन्छ र यो विधान महाधिवेशनले अन्तिम फैसला गर्छ।
तपाईँको विचारमा अब 70 वर्षको कुरालाई के गर्नुपर्छ? पहिला जसरी छलफल गरेर ल्याइएको थियो त्यही रूपमा राख्नुपर्छ भन्ने छ कि हटाउनुपर्छ भन्ने छ?
अब मेरो विचारमा त के छ भने यो जुन हामीले दुई कार्यकाल भनेर भन्यौँ नि, होइन? कम्युनिस्ट पार्टीमा कस्तो एउटा अभ्यास भयो भने एकचोटि नेतृत्वमा गएपछि सधैँभरि बस्ने, अनि तपाईँको जिन्दगीभरि बस्ने मान्छे त अरू पनि हुन्छन्, नेता त अरू पनि हुन्छन्, योगदान त अरूको पनि हुन्छ, अनि छोड्दै छोड्दैन। त्यसपछि तपाईँको अनि त्यो नेतृत्वको अपेक्षा गरेर बसेका मान्छेले आफू नेतृत्वमा पुग्नको निमित्त अन्यथा बाटो अप्नाउनु पर्ने, कहिले षड्यन्त्र गर्नुपर्ने, होइन? संसारको कम्युनिस्ट आन्दोलनको इतिहासमा यस्तो भएको छ। कहिले तपाईँको भयङ्कर गुटबन्दी गर्नुपर्ने, त्यसको प्रकारान्तरले क्षति सिङ्गो पार्टी र समाज देशले बेहोर्नु पर्ने, अन्यथा घटनाहरू घट्ने, यस्तो खालको स्थिति भएको छ। अब योबाट हामी चाहिँ मुक्त हुनुपर्छ, एउटा मुक्त हुनुपर्छ, यसलाई सहज र स्वाभाविक बनाउनुपर्छ। दुई कार्यकाल उपयुक्त हुन्छ भन्ने मान्यताको आधारमा यो राखिएको हो। र तपाईँको मान्छे के हुन्छ भन्दाखेरि अब एउटा निश्चित उमेर भइसकेपछि, होइन, मान्छेको अब शरीर हो, होइन, त्यो शरीर चाहिँ शिथिल हुनसक्छ, होइन? कतिपय चाहिँ तपाईँको मतलब अब मानसिक कुरा पनि कमजोर हुनसक्छ, अरू पनि यस्ता अप्ठ्यारोहरू हुन्छन्, होइन? कतिपय नहोला पनि त्यस्तो, होइन? तर आम रूपले हुन्छ भन्दा हामीले सबै मतलब रिटायरमेन्टको सिस्टम राखेको त हो नि। सेनामा छ, प्रहरीमा छ, न्यायालयमा छ, ब्युरोक्रेसीमा छ, सबै त रिटायरमेन्टको व्यवस्था किन राखेको हामीले? यही भनेर राखेको हो नि। राजनीति मात्रै यस्तो फाँट जहाँ चाहिँ तपाईँको मान्छे सधैँ तेज तर्रार भइरहन्छ भनेर यो कल्पना गर्नु त सकिँदैन,
सकिँदैन। तर हामी कहाँ चाहिँ एकपटक भइसकेपछि करिब करिब आफ्नो उमेर चल्दासम्म, जीवन चल्दासम्म, अलिअलि लौरो टेकेर हिँड्दासम्म पनि नेतृत्वमा बसिरहँ भन्ने चाहिँ प्रवृत्ति हाबी छ र चलिरहेको छ।
होइन पनि त्यस्तो हो। त्यही भएर के गरेको भने दुई टर्म राखौँ भनेर भनेको हो, होइन? अहिले त्यसलाई चाहिँ नि संशोधन गर्ने प्रस्ताव आएको छ। अब के हुन्छ भने अब यसमा मेरो विचार प्रधान कुरा होइन, होइन? मैले पृष्ठभूमि मात्रै भनेको हुँ। पार्टी कमिटीले गरेको निर्णय मान्नुपर्छ, होइन? त्यो पोलिट ब्युरोले, के अरे सचिवालयले, पोलिट ब्युरोले, केन्द्रीय कमिटीले गरेका कुरो मान्नुपर्छ। तर यसको पृष्ठभूमि चाहिँ यस्तो खालको हो, मैले यति मात्रै भन्न खोजेको।
अथवा 70 वर्षको उमेर र दुई कार्यकाललाई कायम गर्नुपर्छ।
अब यो कायम गर्दाखेरि राम्रो, कायम गर्दा राम्रो हो।
त्यसो गरियो भने पार्टी पनि चलायमान हुन्छ, त्यही भन्नु खोज्नुभयो।
मैले अघि भने नि, किनभने पार्टीलाई नेतृत्वलाई गतिमा हेर्नुपर्छ, होइन? इन्ट्री पोइन्ट पनि हुनु पर्यो र एक्जिटको पनि सहज पोइन्ट हुनु पर्यो, अन्य गति हुन्छ। अनि हामीले एक्जिटलाई चाहिँ थुन्यौँ भने यो भरिन्छ र इन्ट्री हुँदैन नि, होइन? इन्ट्री र एक्जिटलाई चाहिँ खुला गर्नुपर्छ पर्छ।
खुला गर्नुपर्छ। विधान महाधिवेशनले त्यही अनुसार गरोस् भन्ने चाहिँ,
अब विधान महाधिवेशनले के गर्छ त्यो त मैले भन्न सक्ने कुरा भएन, होइन? व्यक्तिगत रूपले चाहिँ सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले हिजोदेखि हामीले भन्दै आएको कुरा, होइन? करिब यो चाहिँ मतलब 10 वर्षदेखि भन्दै आएका छौँ नि हामीले, त्यो चाहिँ इन्ट्री र एक्जिट ओपन हुनुपर्छ भन्ने कुरा हो।
अथवा 70 वर्ष उमेरको कुरा राखे, 70 वर्षको जुन अहिलेको छ कायम रहेको त्यसलाई हटाए पनि दुई कार्यकालभन्दा बढी पनि हुनुपर्छ भनेर भने पनि नेतृत्वको विकल्पको बारेमा त बिद्या भण्डारीको उपस्थिति प्रभावकारी रूपमा उपस्थिति हुने त देखियो नि।
अब
त्यो जसरी राष्ट्रिय सभागृहदेखि देशभरि जुन माहौल बन्दैछ त्यो माहौल त बेग्लै खालको देखिन्छ त, होइन र?
यस्तो बिद्या भण्डारी अहिले मात्रै होइन, पहिले पनि त नेतै हो नि। उहाँ पार्टीको उपाध्यक्ष, सांसद, मन्त्री, एकपटक होइन दुई तिन पटक मन्त्री हुनुभएको हो नि, नेताभरै भएको हो नि त। र पछि चाहिँ नि हामीले उहाँलाई पार्टीको तर्फबाट राष्ट्रपति बनाइयो, देशको पहिलो राष्ट्रपति, महिला राष्ट्रपति। खास गरी तपाईँको कतिपय देशका गम्भीर एजेन्डा, महत्त्वपूर्ण एजेन्डालाई स्थापित गर्ने कुरामा उहाँको ठुलो भूमिका छ। अहिले जो महिलाहरूको महिला जगतको चाहिँ तपाईँको जुन अधिकारको, कानुनी अधिकारको कुरा छ, अरू धेरै कुराहरू छन्, त्यो त उहाँको नेतृत्वमा भएको छ नि। चाहे तपाईँको मतलब आमाको नामबाट नागरिकताको कुरा होस्, चाहे मतलब राजकीय निकायहरूमा चाहिँ एउटा निश्चित न्यूनतम 33% महिलाहरूको उपस्थिति हुनुपर्छ हो, लगेरै त्यो सबै गरे हो।
पार्टीको तर्फबाट सङ्कल्प प्रस्ताव लगेरै, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लगेरै गर्नुभएको छ।
र उहाँ त नेताभरि भएको हो नि त, नेताभरि गर्नुभएको हो नि। त्यसले गर्दाखेरि म बिद्या भण्डारी अहिले मात्रै नेता हुनुभएको होइन, त्यतिखेर पनि नेतै हुनुहुन्थ्यो। अब बिचमा चाहिँ करिब करिब 8 वर्ष जति, 7-8 वर्ष, 8 वर्ष हो उहाँ राष्ट्रपति हुनुभयो।
हजुर,
राष्ट्रपति भएपछि त्यो कानुनले तोकेको, संविधानले तोकेको दायराभित्र बस्नु पर्थ्यो होइन, त्यहाँभित्र बसेर उहाँले अभ्यास गर्नु पर्थ्यो। त्यसैले अब राष्ट्रपतिको हिसाबले चाहिँ अब चर्चामा उहाँ हुनुभयो, स्वाभाविक छ। तर यो राजनीतिक विषयहरूमा चाहिँ अब यस्ता एजेन्डाहरूमा चाहिँ उहाँ संलग्न हुने स्थिति बनेन। त्यसले गर्दाखेरि अब उहाँको धेरै यी विषयहरूमा चाहिँ धेरै कुरा रहेन। त्यसैले उहाँ नेता नै हो, मैले भन्न खोजेको कुरो एक। अब उहाँ फेरि म राजनीतिमा आएँ भन्न भनेपछि अनि हिजो पनि नेता, अहिले राजनीतिमा आयो भने त फेरि पनि त नेता हो नि, फेरि पनि त नेता हो। त्यसो भएको हुनाले उहाँले नेताको रूपमा प्रस्तुत हुनुभयो भन्ने कुरालाई लिएर कसैले पनि अनौठो मान्नुपर्ने आवश्यकतै छैन नि।
अनौठो मान्नुपर्ने आवश्यकता थिएन, तर पार्टीभित्रै जिम्मेवार नेताहरूले किन रोक्न खोज्नुभयो त?
अब रोक्न खोजेको भन्दा नि अरू कुरा त त्यस्तो केही होइन। वास्तवमा सदस्यताको बारेमा बाहिर जो मिडियामा आएको छ होइन, यो विषय हो होइन।
होइन, सदस्यता त नाम न हो। राजनीतिक हिसाबले गर्दाखेरि तिमी राष्ट्रपति भइसकेका मान्छे, अभिभावक जस्तो मान्छे, राष्ट्रको सम्मानित पदमा बसेका मान्छे पार्टीभित्र आएर फेरि एउटा खुम्चिन हुन्न, यस्ता उस्ता भन्दै भन्दै गएर बाहिर सार्वजनिक रूपमा भन्नुभएको छ त नेताहरूले, किन होला त्यसो गर्न खोज्नु भएको भन्न खोजेको कि
अब उहाँहरूले किन गर्नुहुन्छ त्यस्तो, त्यो त मैले कसरी भन्नु र, त्यो उहाँहरूलाई नै सोध्नु पर्यो होइन।
होइन?
उहाँहरूलाई जो जसले गर्नुभयो भनेर भन्नुभएको छ होइन, उहाँहरूलाई सोध्नु पर्यो।
उहाँहरूसित बैठकमा यहाँहरूले छलफल गर्नुभएको छ नि,
अब हामीले बुझ्ने कुरा के हो भने नेकपा एमालेलाई बलियो पार्नुपर्छ, नेकपा एमाले मजबुत हुनुपर्छ। एमाले बलियो हुँदाखेरि देशको लोकतन्त्र बलियो हुन्छ, देशको सामाजिक परिवर्तन रूपान्तरणकारी आन्दोलन बलियो हुन्छ होइन, स्वाधीनताको आन्दोलन बलियो हुन्छ। हामीले त यही भनिरहेछौँ। अनि त्यहाँ प्रतिष्ठित व्यक्तिहरू होइन, पूर्व राष्ट्रपतिहरू, अरू यस्तै मतलब तपाईँको हैसियतमा काम गरेका साथीहरू पार्टीमा आउँदाखेरि होइन, पार्टी त मतलब राम्रो हुने बलियो हुने होला नि होइन। हामी एउटा मान्छे प्रवेश गराउनको निमित्त 4 घन्टा हिँडेर गएर टिका लाएर आउँछौँ होइन। त्यो टिका लाउँदाखेरि कति मतलब भोट भन्दाखेरि होला 2, 4, 5, 7 भोट चाहिँ अन्तर पर्छ होला। त्यसको निमित्त हामी यो सबै कुरा गर्छौँ। अनि एउटा चाहिँ तपाईँको हिजो त्यत्रो भूमिका निर्वाह गरेको, देशभरि चर्चाको मतलब विषय रहेको, खास खास एजेन्डाको बारेमा नेतृत्व गरेर सङ्घर्ष गरेको, अनि के अरे राष्ट्रपति भइसकेको मान्छे म आएर योगदान गर्छु भनेर भन्दाखेरि होइन, तपाईँ आउनु हुँदैन, तपाईँ नआउनुहोस् भन्न पनि कारण के छ? कुनै कारण छैन होइन, यो कुनै कारण छैन र त्यो गर्न पनि हुँदैन। मलाई के लाग्छ भने अब राजनीति हो, छलफल हुन्छ, बहस हुन्छ, त्यहाँभित्र कतिपयको स्वार्थ पनि त होला नि, हुनसक्छ नि होइन।
स्वार्थको कारणले हुनसक्छ।
मान्छेहरूको हुनसक्छ इच्छा होला, आकाङ्क्षा होला, महत्त्वाकाङ्क्षा पनि होला, कतिपय स्वार्थ पनि होला। अब मान्छेले चाहिँ कुनै घटना घट्न लाग्यो भने मलाई के हुन्छ भने हेर्ने स्थिति पनि होला, हुनसक्छ। यस्ता यस्ता कुराको अलिकति कहीँ अभिव्यक्ति भएको हुनसक्छ। तर समग्र आन्दोलन, समग्र पार्टीको निमित्त राजनीतिमा उहाँको प्रवेश सकारात्मक कुरा हो र त्यसले पार्टीलाई ठिक दिशातर्फ मतलब पार्टीमा एउटा ऊर्जा प्राप्त हुन्छ र पार्टीमा गतिशीलता चाहिँ हुन्छ र पार्टी मजबुत पनि हुन्छ।
अहिले जुन अवस्थामा जस्तो देखिएको छ त्यो बाहिर देखाउने एउटा हो, भित्र अर्कै छ। र यो पार्टी अध्यक्ष केपी ओलीको सहयोगमै यो भएको छ र भोलि नेतृत्व हस्तान्तरण गर्दा अन्तिममा विद्या भण्डारीलाई प्रस्ताव गर्ने उहाँ नै जो हो भन्ने पनि छन् फेरि।
होइन, अब यसमा के छ भने हामीले के बुझ्नु भएन भने केपी ओली र विद्या भण्डारीले झगडा गर्नुपर्छ होइन, उहाँहरूले चाहिँ बाजाबाजी गर्नुपर्छ, सबै कुरामा विमति राख्नुपर्छ, यस्तो माग गर्न मिल्छ र? एमालेको भनाइ त के हो भने अस्ति पोलिट ब्युरोको बैठकको नै त्यो निष्कर्ष यही हो कि यो विषय पार्टी अध्यक्ष र पूर्व राष्ट्रपति बसेर सेटल गर्नुपर्छ, तपाईँहरू बसेर यसलाई समाधान गर्नुपर्छ र तपाईँहरू मिल्नुपर्छ होइन, विवाद गरे जस्तो देखाउनु हुँदैन बाहिर, तपाईँहरू मिल्नुपर्छ, छलफल गर्नुहोस्।
हजुर,
पोलिट ब्युरोको बैठकले यही भनेको र पोलिट ब्युरो बैठकको कन्क्लुड गर्दाखेरि अध्यक्षले भन्नुभएको पनि यही हो। बाहिर चाहिँ के भन्दाखेरि यो विद्या भण्डारीको के अरे सदस्यता चाहिँ मतलब पेन्डिङमा कोनी के के भनेर यस्तो कुरा आयो। त्यहाँ पार्टी अध्यक्षले लास्टमा बोल्दाखेरि पेन्डिङ पनि भन्नुभएको छैन, के पनि भन्नुभएको छैन। यो विषय छलफलको विषय हो, छलफल गरेर एउटा चाहिँ मतलब सहमति गरिन्छ र त्यो सहमतिको आधारमा पार्टीको फोरमबाट निर्णय गरेर टुङ्ग्याइन्छ भनेर भन्नुभएको छ।
त्यही त पार्टी अध्यक्षले त्यसरी भन्नुभयो निष्कर्ष भन्दाखेरि, तर अरू बाहिर आएर मिडियामा बोल्दाखेरि केही मान्छे त बेग्लै ढङ्गले बाटो प्रस्तुत भएको
त्यसै हो। अब त्यो जे भन्नुभयो त्यो चाहिँ मतलब बैठकको निष्कर्ष उहाँहरूले भन्नु भएन। निष्कर्ष चाहिँ अहिले जो मैले भने नि यो चाहिँ निष्कर्ष हो। त्यही मतलब भनाइको आधारमा त हिजो मात्रै पूर्व राष्ट्रपति र के अरे पार्टी अध्यक्षको बिचमा त पार्टी कार्यालयमा छलफल भयो नि, कुराकानी भयो नि, लामो छलफल भयो।
हो। लामो छलफल भयो,
त्यो छलफल के आधारमा भयो भन्दा
लामो छलफल भइसकेपछि मात्रै केन्द्रीय कमिटीमा छलफल प्रारम्भ भएको छ र त्यो त्यहाँ प्रष्ट रूपमा दुवै बीच नेता बिचमा कुरा पनि भयो। कुरा हुँदाखेरि होइन केही समय पर्खिने हो कि भनेर पार्टी अध्यक्षले भन्नुभयो, होइन म अब आउने महाधिवेशनमा त अगाडि बढिसकेँ भनेर विद्या भण्डारीले भन्नुभयो। त्यहाँ नेताहरूले बताएअनुसार
अब यस्तो छ, यहाँ उहाँहरू दुईजना मात्रै बसेर बातचित गर्नुभएको छ। यो बारेमा न अध्यक्ष कामरेडले केही कुरा भन्नुभएको छ, न पूर्व राष्ट्रपतिले केही कुरा भन्नुभएको छ। अब यो अनुमान गरेर धेरै कुरा गर्नु हुँदैन, नगरौँ।
होइन, पूर्व अध्यक्ष केपी शर्मा ओलीले पनि केही नेताहरूलाई, नजिकका नेताहरूलाई थोरै कुरा बताउनु भयो, विद्या भण्डारी पनि आफ्नो केही नजिकका नेताहरूलाई थोरै कुरा बताउनु भयो, त्यसपछि बाहिर आयो। अहिले त यो समाज त लुकेर लुक्ने सम्भावनै छैन नि।
अब लोक्दैन।
जे होस्, अब विद्या भण्डारी यदि नेतृत्वमा आउनुभयो भने वामपन्थी एकता पनि अलि जसरी फुट्दै गएको छ नि त्यो अलि एकतातर्फ पनि जान्छ भन्ने अनुमान पनि छ मान्छे।
यो अनुमान गरेका पनि छन् होइन। कतिपयले त अब विद्या भण्डारी आउँदाखेरि वाम एकता हुन्छ भनेर चाहिँ नि तपाईँ आउनुपर्छ भने भन्ने कुरा पनि छ। म एउटा आग्रह गर्न चाहन्छु, यो एमालेको विषय हो है। एमालेको विषयमा अरू पार्टीले बोल्नु हुँदैन। जसरी अरू पार्टीको बारेमा एमाले बोल्नु हुँदैन, त्यसै गरी एमालेको बारेमा अरूले बोल्नु हुँदैन। अस्ति एउटा चाहिँ नि समाचार बाहिर आयो, पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा सक्रिय हुने, एमालेमा सक्रिय हुने कुरा उठेको छ भनेर नेपाली काङ्ग्रेसभित्र छलफल भयो अरे भन्ने सुनियो।
छलफल भयो, देउबाले असन्तुष्टि जनाउनु भयो भन्ने पनि छ।
नेकपा एमाले नेकपा एमाले एउटा चाहिँ नि सोभरिन पार्टी हो। आन्तरिक जीवन उसको राजनीतिमा के गर्ने भनेर नेकपा एमाले फैसला गर्छ। नेकपा एमालेको आन्तरिक जीवनमाथि प्रश्न उठाउने, हस्तक्षेप गर्ने अधिकार कसैलाई हुँदैन। जसरी अरूको बारेमा नेकपा एमाले गर्दैन। नेपाली काङ्ग्रेसमा नेता कल्ला बनाउने, नेपाली काङ्ग्रेसमा को आउने या को नआउने भन्ने बारेमा एमाले चाहिँ मतलब धारणा बनाएर बाहिर भन्यो भने के हुन्छ? त्यसो भएको हुनाले यस्तो कुराको प्रतिवाद हुनुपर्छ। यो गलत कुरा हो होइन। ठिक छ, हामी सरकारमा सँगै छौँ। सरकारमा सँगै हुने बित्तिकै हाम्रो आन्तरिक जीवनमा के गर्नुपर्छ भन्दा काङ्ग्रेसले सिफारिस गर्ने, काङ्ग्रेसले टिप्पणी गर्ने, काङ्ग्रेसले निर्णय गर्ने, यो स्वीकार्य हुँदैन होइन। हामी यस्ता कुरा स्वीकार्दैनौँ।
यसो पनि होला नि, विद्या भण्डारी राजनीतिमा नेतृत्व गर्ने गरी आउनुभयो भने दुई पार्टी मिले, दुई पार्टी सहितको सरकार छ, सहमति पनि छ, भोलि प्रधानमन्त्री काङ्ग्रेसलाई दिने भन्ने, कतै त्यो नपाइने हो कि भन्ने कुराले पनि काम गरेको हो कि?
नै त्यो विषयमा उहाँहरूले चिन्ता बेग्लै ढङ्गले जाहेर गर्दा भयो नि। एमाले र चाहिँ नि काङ्ग्रेसको बिचमा सहमति भएको छ होइन। बाँकी अवधि, निश्चित अवधि एमाले नेतृत्व गर्ने, त्यसपछि मतलब निर्वाचित सरकार चाहिँ नेपाली काङ्ग्रेसले गर्ने भन्ने कुरा भएको छ। त्यसमा चाहिँ तलमाथि गर्न पाइँदैन भनेर भन्दा भयो नि। जब लिखत भएको छ, लिखत भएको कुरामा त एमाले पनि प्रतिबद्ध हुनुपर्छ, काङ्ग्रेसले कहीँ शङ्का लाग्यो भने प्रश्न गर्न पाउँछ, गर्नुहोस्। तर नेकपा एमालेभित्र को आउनुहुन्छ, को आउनु हुँदैन, को कुन पदमा बस्नुहुन्छ, को कुन पदमा बस्नु हुँदैन, को सक्रिय हुनुपर्छ, को सक्रिय हुनु हुँदैन भन्ने काङ्ग्रेस को हो त निर्णय गर्ने? को कसले दिएको छ अधिकार काङ्ग्रेसलाई त्यसो गर्ने?
छलफल, त्यो छलफल गर्न जरुरी छैन।
छैन। अर्काको जीवनको बारेमा छलफल गर्न जरुरत छैन।
अब देशको पछिल्लो राजनीतिक अवस्था जसरी बाहिर असाध्यै तिखो रूपमा टिप्पणी भइरहेछ, कता जाँदैछ यो मुलुक? भ्रष्टाचार सुशासनको कुरा पनि भएन, भ्रष्टाचार घटेन, देशलाई एउटा जुन गतिमा जानु पर्थ्यो त्यो पनि हुन सकेन भन्ने गुनासो निकै बढ्दो छ। यसले यो मुलुकलाई कता लाने हो भन्ने पनि एउटा एक खालको चिन्ता आम मानिसमा देखिन्छ। तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हाम्रो समाजमा एउटा कस्तो चाहिँ परिस्थिति बनाएको छ भने जता पनि कुशासन छ, जता पनि भ्रष्टाचार छ, जता पनि अनियमितता छ भन्ने एउटा मनोविज्ञान बनेको छ र समाजमा समस्या पनि छ। भएको कुरा साँचो हो, किनभने जनताले पाइला पाइलामा बेहोरिरहेको छ नि। कार्यालयमा गयो तपाईँको अन्यथा नगरिकन काम हुँदैन, जहाँसुकै पनि यस्तो भइरहेछ। फेरि अहिले त समाज खुला छ, यत्र मिडियाहरू छन्, सामाजिक सञ्जाल छ, होइन, त्यसले धेरै कुरा बाहिर ल्याउँछ। त्यसो भएको हुनाले नेपाली समाज कुशासन हाम्रो समाजको एउटा प्रमुख समस्या हो भन्ने जनमत बनेको छ र यो जनमतलाई चित्त बुझ्ने गरी हामीले सुशासन कायम गर्दैछौँ। सबै 100% सुशासन कायम हुन्छ हाम्रो जस्तो समाजमा अब दाबी गर्दाखेरि यो काल्पनिक कुरा हुन्छ, काल्पनिक कुरा नगरौँ, तर धेरै हदमा त यसलाई नियन्त्रण गर्न सकिन्छ नि। सुशासन कायम गर्न, कुशासनलाई नियन्त्रण गरेर सुशासन कायम गर्न सकिन्छ, अनियमितता भ्रष्टाचारलाई होइन कन्ट्रोल गर्न सकिन्छ। यो चाहिँ गर्नुपर्छ, यो काम गर्नुपर्छ र अलिअलि भएको पनि छ। तर जनतालाई बल अब चाहिँ म त राष्ट्र साँच्चै सुशासनको दिशामा गयो, मैले मेरो जीवनमै अनुभूत गर्न सक्ने गरी गयो होइन, म मेरो जहाँ जहाँ काम पर्छ, एउटा नागरिक जुन जुन ठाउँमा जानुपर्छ त्यहाँ टेबल मुनिबाट अन्यथा नगरिकन अब काम हुन थालेछ भन्न उसले महसुस गर्न पाउनु पर्यो नि। हो, यो परिस्थिति बनाउन बाँकी छ। यस दिशामा पार्टीहरू गम्भीर हुनुपर्छ, सरकार गम्भीर हुनुपर्छ, होइन, कर्मचारी तन्त्रलाई गम्भीर पार्नुपर्छ र हाम्रो यो सुशासन कायम गर्नको निमित्त जो संवैधानिक निकाय अख्तियार लगायतको बनाइएको छ, अरू निकाय छन्, गम्भीरतापूर्वक लाग्नुपर्छ। यदि हामीले यसो गर्न सकेनौँ भने यसको असर के पर्छ भन्दा हामीले बनाएको संविधान, हामीले स्थापित गरेको चाहिँ लोकतन्त्र, होइन, हाम्रो जुन व्यवस्था छ यसमाथि प्रश्न उठ्छ र यसलाई यो समस्याग्रस्त हुन सक्छ।
प्रश्न त गम्भीर रूपमा उठेको छ नि अहिले।
हो, छ
लोकतन्त्र व्यवस्थामाथि नै प्रश्न उठ्न थाल्यो नि। जो नेताहरूको कारणले, कार्यशैलीका कारणले गणतन्त्र आयो, परिवर्तन आयो, तर कार्यशैलीमा परिवर्तन आएन। देश नेतामुखी भयो, जनतामुखी भएन भन्ने प्रश्न त छ नि।
छ, त्यो जनतालाई परेको छ। अब यसलाई फेर्नुपर्छ। यदि हामी लोकतान्त्रिकवादी हौँ भने लोकले के भन्छ त्यो अनुसार गर्नुपर्ने होला नि त, होइन? लोकतन्त्रवाद भनेर जनतावाद भने होला नि, लोक भने जनता होइन। हामी त जनताले जे भन्छन् होइन, गलत कुरा भनेको छ भने यो चाहिँ गलत हो है, यो बेठीको भनेर भन्नु पर्यो। ठिक कुरा उठाएको छन् भने तपाईँहरूले ठिक भन्नुभएको छ, हामी त्यो अनुसार गर्छौँ भनेर भन्नु पर्यो नि।
छ त जनतामा त नैराश्यता त योभन्दा बढी के हुने?
छ छ छ छ जनतामा यति ठुलो नैराश्यता, असन्तुष्टि छ।
यति धेरै नैराश्यता छ, त्यो असन्तुष्टि हुँदाहुँदै पनि नेतृत्वमा बसेका, शासनमा कुर्ची बागडोर सम्हालेका बसेका मान्छेमा त कुनै चिन्तै देखिँदैन त। फेरि मन्त्रीले घुसकाण्ड मचाउने सामान्य, यो त देखिएकै कुरा हुन्।
अब यस्तो छ, अब
भिजिट भिसा लगायतका कति कुरा छन् र पनि सत्ताको छायामा त्यो सबै परेको छ,
छ यिनीहरूको अब छानबिन कतिपय भइ पनि रहेछ होइन, भइ पनि रहेछ। छानबिन हुनुपर्छ। जति बाहिर चर्चामा आएको छ नि त्यो सबै कुरा सत्य नहुनु पनि त सक्छ नि, होइन, सत्य नहुन सक्छ।
नहुन सक्छ।
अब त्यो सत्य जनतालाई त त्यो बाहिर आएपछि त हो क्यारे भन्ने लाग्छ। त्यसले गर्दा हामीले यस्तो व्यवस्था गर्नुपर्छ कि कुनै घटना घट्यो भने, कुनै त्यस्तो मतलब विषय आयो भने त्यसको सत्य तथ्य के हो होइन, त्यो विश्वास गर्ने गरी विश्वासयुक्त ढङ्गले अध्ययन गर्नुपर्छ, जनतालाई भन्नुपर्छ यो चाहिँ सत्य हो। र यसमा संलग्न रहेका चाहे ती मन्त्री हुन्, चाहे ती नेता हुन्, चाहे ती कर्मचारी हुन्, उनीहरूलाई कानुनअनुसार कारवाही गरिएको छ, गरिन्छ। र यी केसमा चाहिँ यो गलत हल्ला हो, अफवाह हो, यसमा कुनै प्रमाण छैन, आधार छैन र यो चाहिँ बेठी कुरा हो भने जनतालाई भनेपछि ठिकै त हो, विश्वस्त हुन्छ नि, सप्रमाण भनिदिनु पर्यो के हो।
जनता विश्वस्त हुनु पर्यो।
यसमा चाहिँ हाम्रो सिस्टममा कमी रहेछ जस्तो मलाई लाग्छ, हामी धेरै सिन्सियर छैन जस्तो लाग्छ, यो भन्नुपर्छ।
अब अहिले जुन खालको निराशा, नैराश्यता, अस्तव्यस्तता छ नि, यसलाई एउटा जनताले विश्वास गर्ने गरी भन्नका लागि, नेतृत्व सरकारले भन्नका लागि निकास पाउने, मुलुकले निकास पाउने खालको के गर्नुपर्छ अन्तिममा?
अब समग्र देशको कुरा गर्दाखेरि त होइन, हामीले संविधान संशोधनको कुरा गरेका छौँ होइन, हामीले 10 वर्ष अभ्यास गऱ्यौँ। अब संविधानमा कहाँ कहाँ खाल्टो परेको छ, कहाँ कहाँ हामीलाई समस्या भएको छ, त्यो समस्यालाई चाहिँ तपाईँको के अरे समाधान गर्नु पर्यो, संविधान संशोधन हुनु पर्यो। र अर्को चाहिँ के हुनु पर्यो भने मेरो विचारमा है, तपाईँले अघि पनि अलिकति कुरा उठाउनु भएको छ यो वामपन्थीहरूको, म वामपन्थीकै साइडबाट बोल्छु होइन। के हुनु पर्यो भने हामीले हाम्रो आजका देशका एजेन्डाहरू के हुन् त्यो तय गर्नु पर्यो। जस्तो उदाहरणको लागि हामीले हाम्रो विधानमा पनि संविधानमा पनि हाम्रोबाट समाजवाद भनेर भनेका छौँ। त्यो समाजवाद भनेको के हो, हाम्रो सन्दर्भमा समाजवाद भनेको के हो, त्यसको व्याख्या हुनु पर्यो। त्यसको आधार निर्माण गर्ने भनेका छौँ, त्यो आधार निर्माण के गर्दाखेरि हुन्छ त्यो बारेमा प्रश्न हुनु पर्यो। तपाईँको अहिले भ्रष्टाचारको कुरा चल्यो, अनियमितताको कुरा चल्यो होइन, यो हाम्रो एजेन्डा बन्न पर्यो, एजेन्डा बन्न पर्यो होइन। नेपाली समाजले जब यसलाई एउटा प्रमुख समस्या भनेर ठानेको छ भने यो हाम्रो पनि प्रमुख समस्या हुनु पर्यो। यसलाई न्यूनीकरण गर्ने, यसलाई नियन्त्रण गर्ने कुरामा होइन हाम्रो स्पष्ट कार्ययोजना हुनु पर्यो। राष्ट्रिय पुँजीको विकास गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, यति ठुलो बेरोजगारी छ अहिले पनि तपाईँको यस्तो लाज मर्ने स्थिति छ हाम्रो देशमा। हामी यति धेरै कम्युनिस्ट छौँ होइन, विभिन्न दलमा बाँडिएका होला, सबभन्दा ठुलो कम्युनिस्ट पार्टी एमाले, त्यहाँबाट माओवादी होला, समाजवादी होला, अरू साना मसिना पार्टीहरू होलान्, जनमतको हिसाबले यति ठुलो छ। अहिले पनि जन्मको आधारमा 1 नम्बर र 2 नम्बरको नागरिक हुन्छ, छुवाछुत छ। यो मार्क्सवादले भन्छ यो राख्नुपर्छ भन्छ, क्रान्तिकारी सिद्धान्तले यो भन्छ, अहिले पनि छ। यसलाई अन्त्य गर्ने कुरा होला, महिलाहरूको तपाईँको समस्या होइन, महिला समानताको कुरा होलान्, अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थित गर्ने कुरा होला। हो, यी एजेन्डाहरू चाहिँ हामीले सेट गर्नु पर्यो होइन। मैले वामपन्थी साइडबाट भनिरहेको छु है, हाम्रो साइडबाट सोच्ने कुरा र यसलाई तय गर्नु पर्यो, एजेन्डा बनाउनु पर्यो। र एमालेको तर्फबाट भन्दाखेरि हाम्रो सङ्गठन विस्तार गर्ने, हाम्रो पार्टीलाई मजबुत बनाउने यो कुरा छँदैछ, यो गर्नुपर्छ, नियमित काम अझ बढाउनुपर्छ। सँगसँगै जनताको बहुदलीय जनवादलाई मान्ने होइन, जनताको बहुदलीय जनवादलाई स्वीकार्ने, एमाले पृष्ठभूमि भएका पार्टी या व्यक्तिहरूलाई एमालेमा फिर्काउनुपर्छ, फर्काउनुपर्छ र पूर्ववत एमाले बनाउनुपर्छ, पर्छ।
पार्टी एकता गर्नुपर्छ।
यो चाहिँ यसलाई चाहिँ मतलब एउटा हिजोको बृहत एमाले छ नि, त्यो बृहत एमाले बनाउनुपर्छ। र त्यसपछि आगामी चुनावमा मिल्न सकिने शक्तिहरू, खास गरी वामपन्थीहरू, पार्टी एकता गर्ने होइन अरूसँग होइन, जनताको बहुदलीय जनवादीभन्दा बाहेक अरूसँग अहिले पार्टी एकता हुँदैन, उनीहरूसँग चाहिँ तपाईँको चुनावी मोर्चा, चुनावी गठबन्धन गर्नुपर्छ र निर्वाचनमा विजय हासिल गर्नुपर्छ। किन भन्दा अहिले जुन एजेन्डा भन्यो नि, हो त्यो एजेन्डा लागू गर्नको लागि, त्यो एजेन्डा लागू गर्नको लागि मिलेर चाहिँ चुनावमा जानुपर्छ, सरकार निर्माण गर्नुपर्छ, त्यो काम गर्नुपर्छ।
हुन्छ, यहाँले व्यस्त समयका बावजुद पनि समय दिएर महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमाले पोलिट ब्युरो सदस्य पूर्व मन्त्री अरुण नेपाल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।